म नभए वनस्पति पनि बाँच्दैन थियो, वनस्पति नभए म पनि बाँच्दैन थिएँ। अक्सिजन नभए हामी बाँच्न सक्छौँ र कार्बन डाइअक्साइड भएन भने उनीहरू पनि बाँच्न सक्दैन भनिन्छ। त्यसकारण हामी एक अर्काका परिपूरक हौँ है। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। यो तथ्यलाई, यो सत्यलाई मनन गरौँ। सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ, सबैसँग सम्बन्ध। अब म आफूतिर फर्किन्छु। आफूतिरको सम्बन्ध हामीले कसरी बिगार्यौँ? अरूसँग त अपमानपूर्ण सम्बन्ध बनायौँ बनायौँ, तपाईँ हामीले आफैप्रति अपमानपूर्ण सम्बन्ध बनायौँ, घृणापूर्ण सम्बन्ध बनायौँ, स्वार्थपूर्ण सम्बन्ध बनायौँ। तपाईँ हामी खाना पनि खान्छौँ भने नि हामी स्वास्थ्यको लागि खाँदैनौँ, स्वादको लागि खान्छौँ। आफ्नो स्वार्थ, आफ्नो स्वाद पूर्तिको लागि शरीरसँगको सम्बन्ध बिगार्यौँ। हामीलाई शरीरलाई जे सुकै होस् मतलबै छैन, आफ्नो स्वाद पूर्ति भए पुग्छ। हामी अत्यन्तै स्वार्थी भयौँ। हामीले आफ्नो शरीरप्रति पनि दुश्मनीपूर्ण सम्बन्ध बनाएका छौँ। एउटा अब हामीले बनाएको दुश्मनलाई पनि नगर्ने व्यवहार हामीले आफ्नै शरीरलाई गरेका छौँ। हामी चुरोट खान्छौँ, बिडी खान्छौँ, खैनी खान्छौँ, गुड्का के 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 नाम गरेका छन् पदार्थहरू, सुर्तीजन्य पदार्थहरू अनि मदिराजन्य पदार्थहरू। ए बाबा, त्यो खाएर कसको स्वास्थ्य राम्रो भएको छ भन्नुहोस् त? चुरोट खाएर यदि स्वास्थ्य राम्रो हुन्छ, मेरो स्वास्थ्यसँग सुमधुर सम्बन्ध बन्छ भने, प्रेमपूर्ण सम्बन्ध बन्छ भने स्वास्थ्य राम्रो हुन्छ, मेरो स्वास्थ्य खुसी हुन्छ भने खाउँ न त सबैजना मिलेर चुरोट खाउँ, स्वास्थ्य राम्रो बनाऊ। होइन, चुरोटले मेरो फोक्सो कुहिन्छ भने त्यो फोक्सोले मेरो के चाहिँ त्यस्तो नोक्सान गरेको थियो भन्नुहोस् त? मेरो फोक्सो हो कि दुश्मन हो? त्यसलाई जसले अक्सिजन दिन्छ, जसले श्वास फेर्न मलाई सहज बनाएको छ, एकैछिन श्वास फेर्न नसकिन भने कस्तो उकुस मुकुस हुन्छ है, कति गाह्रो हुन्छ एकछिन श्वास फेर्न नसक्दाखेरि। त्यस्तो श्वास फेरेर आनन्द दिने, मलाई बचाउने त्यो फोक्सोलाई टालिरहेका छौँ हामीले धुवाले। के गरेको होला यो मूर्खताको पराकाष्ठा होइन? आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु होइन र? हामीले हाम्रो फोक्सोप्रति दुश्मनलाई पनि नगर्ने व्यवहार गर्छौँ। हाम्रा शरीरका भित्री अङ्गहरूप्रति दुश्मनले नगर्ने व्यवहार गर्छौँ। रक्सी खाएर के मेरो लिभर राम्रो हुन्छ, मेरो स्वास्थ्य राम्रो हुन्छ? हुन्छ भने सबैजना बसेर त्यही मात्रै खाउँ न त, औषधि हो भने के गर्नु त, खाउँ सबैजना।